आज सक्षम सांसद सशक्त संसद भन्ने अत्यन्त महत्त्वपूर्ण उद्देश्यसहित आयोजित संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षणमा यहाँहरूलाई मैले स्वागत गरिसकेको छु। नेपालको लोकतन्त्र अहिले एउटा महत्त्वपूर्ण क्षणमा उभिएको छ। लोकतन्त्रलाई सशक्त बनाउने यो महत्त्वपूर्ण क्षणमा यो जिम्मेवारी हाम्रो काँधमा प्राप्त भएको छ। जनताले केवल नयाँ अनुहार होइन, नयाँ सोच, नयाँ संस्कार र नयाँ कार्यशैली खोजिरहेका छन्। राजनीतिलाई सेवा, जिम्मेवारी र परिणामसँग जोड्ने जनअपेक्षा अहिले अत्यन्त बलियो बनेको छ। यस्तो समयमा जनताबाट प्राप्त विश्वासलाई परिणाममा बदल्ने जिम्मेवारी हामी सबैको काँधमा आएको छ। हामीले राजनीतिमा नयाँ पुस्ताको ऊर्जा, पारदर्शिता, सुशासन, अध्ययनशीलता र जनउत्तरदायित्वको अभ्यास गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। यही उद्देश्यले यो प्रशिक्षण आयोजना गरिएको छ। यस प्रशिक्षण मार्फत हामीले केही महत्त्वपूर्ण विषयहरूलाई विशेष जोड दिने अपेक्षा गरेका छौँ। संसद र संसदीय समितिको प्रभावकारी भूमिका, पार्टी, सरकार र संसदको समन्वय, संसदीय मर्यादा र आचरण, विषयगत अध्ययन र तथ्यमा आधारित रहित बहस, जनतासँग जोडिएको उत्तरदायी राजनीतिक व्यवहार तथा प्रभावकारी नेतृत्वको विकासको अपेक्षा हामीले राखेका छौँ। आजको राजनीति केवल नाराले चल्दैन, क्षमता, तयारी र अध्ययन, क्षमता, तयारी, अध्ययन र परिणामले चल्नेछ। जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल आधार बनाएको छ। पार्टीको बाचापत्र, सरकारका 100 प्राथमिकता तथा जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न सक्षम सांसद र सशक्त संसद आवश्यक रहेको छ भन्ने कुरामा हामी स्पष्ट छौँ र विश्वास पनि राख्छौँ। यो प्रशिक्षण केवल औपचारिक कार्यक्रम होइन, यो आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसर पनि हो। अघि नै कमलजीले धेरै कुरा राखिसक्नु भएको छ। आज हामीले आयोजना गरेको यो कार्यक्रम 11 बजे सार्प सुरु गर्ने भनेर तय गरिएको थियो। संसदीय दलमा निरन्तर सूचना प्रवाह भएको थियो, तर मैले सबै सांसदहरू यहाँ उपस्थित भएको देखेको छैन। संसदीय दलको उपनेताको हैसियतमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, पार्टीले हाम्रा लागि विशेष गरी संसदीय दलमा उपस्थित हुनुभएका सबै सांसद माननीयज्यूहरूको क्षमता विकासका लागि आयोजना गरेका यस्ता कार्यक्रमलाई कम महत्त्व दिइनु र त्यसपछि आफ्ना अन्य कामलाई प्रायोरिटीमा राखिनु भनेको संसदीय भूमिकाबाट विमुख हुने प्रयास गरेको जस्तो महसुस गर्छौँ पार्टी र पार्टीको तर्फबाट हामीले हेर्दै गर्दा, संसदीय दलको तर्फबाट हेर्दै गर्दा यी कुरालाई मूल्याङ्कन गरिनेछ। त्यो सँगसँगै आज आयोजना गरेको यो प्रशिक्षण कार्यक्रम अन्तिम पनि होइन, तर सुरुवात हो र धेरैवटा सेसनहरू तय गरिएको थियो र मसँग संवाद हुँदै गर्दा अन्तिममा हामीले अधिवेशन पर्सिदेखि सुरु हुने र धेरैवटा लोड अहिले नै मान्यज्यूहरूलाई दिँदै गर्दाखेरि त्यो लोड बेसी हुने भएको हुँदा अत्यावश्यक विषयहरूलाई अहिले राखौँ र केही अरू विषयहरू सङ्गठनसँग जोडिएका, राजनीतिक जिम्मेवारीसँग जोडिएका विषयहरूलाई यो अधिवेशन बजेट पास भइसकेपछिको सेसनमा राखौँ भनेर चर्चा भएको थियो। सोही अनुसार थुप्रै सेसनहरू काटिएका कारणले गर्दाखेरि पार्टीका महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका अग्रज नेताहरूको जिम्मेवारी, उहाँहरूको प्रशिक्षण सम्बन्धीको त्यो कार्यक्रम पनि काटिएको छ। यसको मतलब के होइन भने यहाँहरूको क्षमतामाथि अवमूल्यन गरिएको होइन, तर यो प्रशिक्षण कार्यक्रम सिरिजमा चल्ने र आवश्यकता अनुसार जे प्रायोरिटीमा राख्नुपर्नेछ ती प्रायोरिटीमा राख्ने कुराहरूलाई प्रशिक्षित गर्दै लाने भन्ने कुरा प्रशिक्षण विभागले तय गरेको हुँदै गर्दाखेरि आगामी दिनमा फेरि अन्य विषयहरू जोडेर यहाँहरूको आफ्नो भूमिका पनि यहाँ उपयोग गर्न पाइने नै छ। सँगसँगै अघि नै कमलजीले सुरुमै भन्नुभएको छ, दलका पदाधिकारी साथीहरू, सचिवालयका साथीहरू, त्यसपछि संसदीय दलका पदाधिकारीज्यूहरू, सेसन अत्यावश्यक नहुन्जेलसम्म यो सेसनको अन्तिमसम्म रहिदिन र प्रत्येक मान्यज्यूहरूले यो प्रशिक्षण कार्यक्रममा कसरी उहाँको उपस्थिति भइरहेको छ, कसरी यसलाई बुझिराख्नु भएको छ, यो प्रोडक्टिभ भएको छ कि छैन, यसको स्वमूल्याङ्कन गर्ने पाटोमा र मान्यज्यूहरूलाई यस्ता प्रशिक्षण कार्यक्रमको अन्तिमसम्म रहेर यसको मूल्याङ्कन गर्न र यो प्राविधिक रूपमा कमजोरी भयो भने अझ सशक्त बनाउन के गर्नुपर्छ भनेर त्यसको मूल्याङ्कन गर्ने गरी, गराउने गरी पनि यहाँहरूको उपस्थिति रहिदियोस् भनेर म अपेक्षा राख्दछु। र म विशेष रूपमा प्रशिक्षण दिन समय दिनुहुने प्रशिक्षकहरू, कार्यक्रम व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण साथीहरू तथा आफ्नो व्यस्त समयका बीच सहभागी हुनुभएका सबै जनप्रतिनिधि माननीयज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो प्रशिक्षण हामीले अझ अध्ययनशील, जिम्मेवार, अनुशासित र परिणाममुखी जनप्रतिनिधित्वका रूपमा विकसित हुने प्रेरणा दिने विश्वास व्यक्त गर्दै कार्यक्रम सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। जय घन्टी।